किन भन्दाखेरि किन घन्टी, त्यो घन्टी बनाउनु भनेको मन्दिरमा हो भनेर भन्नुभयो।
अहिले जनता त खालि घन्टी बजाउने मात्रै भनिरहेको छ सबै जनता। मान्छेहरूलाई भोट ब्याङ्क चाहियो भनेदेखि, भोट धेरै चाहियो भनेदेखि मधेसलाई ताक्ने, मधेसी जनताहरू के भन्छन् सोझा हुन्छन्, त्यहाँको भोट आइहाल्छ भनेर अहिले पनि देखिराख्नु ट्रेन्ड।
भोट
प्रचण्ड भिजनवाला नेता भएको भए, प्रचण्डलाई सबैले मन पराउने भएको भए क्षेत्र फेरि फेरि भागिराख्नु पर्दैन नि त, अहिले त रुकुम पुग्नु भएको छ नि त।
यही बुझाइ तपाईँहरूको गलत
तपाईँले भन्नु अमरलाल मोदीको ग्यारेन्टी लिइदिनु भयो, शिवकुमार मण्डलको ग्यारेन्टी लिनुभयो, आफ्नो चाहिँ भन्नु भएन नि म जित्छु भनेर।
होइन। म ब्यालेट पेपरमा लाउने भनेको स्वस्तिक छाप हो, घन्टी बजाउने भनेको मन्दिरमा हो, ब्यालेट पेपरमा होइन।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मजाले टाँस्छ।
नमस्कार अनि स्वागत गर्न चाहन्छु हाम्रो विराटनगरको यो चुनावी विशेषमा। र चुनावी विशेषमा हामी विशेष गरेर प्रतिनिधि सभाको निर्वाचन 2082 को फागुन 21 गते हुन गइरहेको निर्वाचनलाई लक्षित गरेर विभिन्न क्षेत्रबाट उम्मेदवारी दर्ता गराउनुभएका उम्मेदवारहरूसँग उहाँहरूले उम्मेदवारी किन दर्ता गराउनु भएको, उहाँका आइडिया के छन्, उहाँका जित्ने आधारहरू के के रहेका छन्, यस विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ मोरङको क्षेत्र नम्बर 6बाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका ओपेन्द्र राय हामीसँग हुनुहुन्छ। उहाँसँग रहे हामी कुराकानी गर्नेछौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
जस्तो अब निर्वाचन आउँदैछ, 2084 को निर्वाचन सरेर 2082 मा आएको छ। पार्टीले तपाईँलाई विश्वास गरेर टिकट दिएको छ, जित्ने के आधार छ तपाईँसँग, त्यही भएर पार्टीले विश्वास गरेर तपाईँलाई टिकट दिएको?
सर्वप्रथम त म नेपाली कम्युनिस्ट पार्टीलाई धन्यवाद दिन चाहन्छु कि मलाई उपयुक्त पात्र ठान्यो। दोस्रो कुरा, जित्ने आधार भनेको यो 6 नम्बर निर्वाचन क्षेत्र एउटा औद्योगिक कोरिडोर भएको क्षेत्र हो र औद्योगिक कोरिडोरसँगै यो क्षेत्र चाहिँ किसानहरूको पनि अत्यधिक बाहुल्यता रहेको क्षेत्र हो। तेस्रो कुरा, यो क्षेत्रमा अधिकांश रूपमा यहाँका आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायतका अल्पसङ्ख्यक जात जातिहरूको चाहिँ बसोबास छ भने त्यसै गरी चाहिँ खस आर्यनको पनि उपस्थिति छ। यो सबै चिजलाई मूल्याङ्कन गरेर मलाई चाहिँ पार्टीले उम्मेदवार बनाएको छ र यो क्षेत्रमा विगत 10-12 वर्षदेखि हाम्रो पार्टीको क्षेत्रगत रूपमा उपस्थिति थिएन, उम्मेदवार थिएन। किनभने राजनीतिक समीकरणको सन्दर्भमा जाँदाखेरि कहिले यो क्षेत्रको हामी जनता, हामी कार्यकर्ताले रुखलाई भोट हाल्यौँ, कहिले
कहिले काङ्ग्रेसलाई भोट हाल्नुभयो, कहिले एमाले भोट हाल्नुभयो, सिधा स्पष्ट भन्नु न।
हाल्यो हो। त्यसो हुँदाखेरि हाम्रो आफ्नै उपस्थिति थिएन। अब अहिले हामी जब 18वटा घटक सङ्घ मिलेर अथवा 18वटा पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि अब हामी आफै चाहिँ चुनाव लड्न हामी सक्छौँ र हामी आफै बलियो भएपछि हामीले अहिले कसैलाई सपोर्ट गर्नु परेन। त्यो सन्दर्भमा जाँदाखेरि यो सबै भूगोलको अवस्था बुझेर पार्टीले चाहिँ मलाई अब टिकट दियो।
अब एउटा वृत्तमा एउटा हल्ला पनि छ नि त, यतापट्टि डाक्टर शेखर कोइराला उठ्नु भएको छ नेपाली काङ्ग्रेसबाट, त्यस्तै गरेर विनोद ढकाल उठ्नु भएको छ एमालेबाट। हाई भोल्टेज नेताहरूको बिचमा मुर्गी उम्मेदवारको रूपमा तपाईँलाई दियो भन्ने पनि हल्ला छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
यसलाई म कसरी लिन्छु भने अब हाई भोल्टेज भन्ने कुरा आयो। हाई भोल्टेज के को आधारमा भन्दाखेरि सम्पन्नताको आधारमा, आर्थिक रूपमा सम्पन्नताको कुरा आउला। म चाहिँ अब एउटा भुइँ मान्छेको रूपमा प्रतिनिधित्व गरेको छु, होइन। अब यो चाहिँ कमजोर मान्छे उठ्यो भनेर कमजोर मान्छेहरूले चाहिँ, भुइँ मान्छेहरूले चाहिँ यो देशको समाजसेवामा लाग्न नपाउने, राजनीति गर्न नपाउने हो र। त्यसो हुँदाखेरि यहाँको आधारभूत वर्ग जो छ, आधारभूत जो जनजातिहरू छ, जो उस राज्यबाट पिल्सिएका थिए, त्यो पिल्सिएको जनजातिहरूलाई चाहिँ समुदायहरूलाई चाहिँ अधिकार सम्पन्न गराउन र चाहिँ भुइँ मान्छेहरूलाई पनि राज्यको नीति निर्माण गर्ने तहमा पुर्याउनका निम्ति चाहिँ अब त्यत्रो 10 वर्ष जनयुद्ध पनि भयो, जनआन्दोलन भयो, होइन। र अहिले आएर चाहिँ केही संविधानमा चाहिँ केही अधिकारहरू सुनिश्चित भएको छ र संविधानको अधिकारहरू पनि त्यो गुम्ने खतरा अहिले भएको छ। किन संविधानै अहिले कुन अवस्थामा परेछ
तपाईँले जनआन्दोलनको कुरा गर्दै गर्दाखेरि जनआन्दोलन भइसके पछाडि जनताहरूले तपाईँहरूलाई फुल्ली म्यान्डेट दिनुभयो, त्यस पछाडि बहुमत पनि आयो, तपाईँहरूको सरकार बनाउने अवस्था पनि आयो, त्यस पछाडि पार्टी कमजोर हुँदै गयो, सङ्गठन कमजोर हुँदै गयो, त्यस पछाडि पार्टीले अरूको भुइँ चढेर चाहिँ पार तर्नुपर्ने अवस्था आयो, कहिले काङ्ग्रेसको भुइँ चढ्नु पर्यो, कहिले एमालेको भुइँ चढ्नु पर्यो। सङ्गठन सङ्गठनिक रूपमा ध्वस्त हुँदै गएको अवस्थामा चाहिँ तपाईँले अघि आफै भन्नुभयो 12 वर्षदेखि चुनाव लड्न पाएको छैन हाम्रो यो क्षेत्र भनेपछि सङ्गठनको अवस्था कुन होला? यस्तो अवस्था, यस्तो जटिल अवस्थामा आएर अहिले चुनाव चिन्ह पनि फेरि फेरिएको छ, नयाँ चुनाव चिन्ह लिएर चुनावमा जान धेरै अप्ठ्यारो हुँदैन र?
यस्तो हो। अब यो हामीले कसैको बुइ चढ्ने भन्दा पनि सङ्ख्यात्मक रूपमा तलमाथि हुन्छ, तर यो देश एजेन्डागत रूपमा कसको वरिपरि घुमिरहेछ भन्दाखेरि त्यो कुरालाई चाहिँ आम रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा, यो हामीले बुइ चढ्ने भन्दा पनि यहाँको समीकरण राज्यलाई एउटा सही ट्र्याकमा पुर्याउनका निम्ति निर्णायक भूमिका खेल्ने ठाउँमा हामी थियौँ। हाम्रो सहारा बिना कसैले पनि यहाँ सरकार चलाउन नसक्ने स्थिति थियो नि।
अनि ठुला ठुला टाउकोहरूलाई माथि पार लगाउनको लागि तलका के भन्छ कार्यकर्ताहरू मिची जस्तो चाहिँ फिल भएन, पार्टीले गरेको निर्णयलाई सही नै भन्नुहुन्छ।
त्यो भएर होइन, यस्तो हो, त्यो मिचेको फिल गर्ने भन्दा देशको आवश्यकतालाई पहिले हेर्ने कुरा हो। देशलाई सही बाटोमा डोर्याउनका निम्ति चाहिँ समीकरण गर्नुपर्ने स्थिति भयो। त्यसो हुँदाखेरि त्यो समीकरण चाहिँ एउटा व्यक्तिको निम्ति भन्दा पनि समग्र आम देश र जनताको निम्ति हो। त्यसो हुँदाखेरि अब हामी केही तलमाथि भयौँ भन्दाखेरि हामी आन्तरिक विवादमा फसेर चाहिँ हाम्रो पार्टी फसेर केही साथीहरू चाहिँ अब एकदमै आफूलाई क्रान्तिकारी महसुस गर्ने, विषयवस्तुहरूलाई नबुझिदिने होइन, त्यो गर्दाखेरि केही साथीहरू फुटेर जानुभयो, तर फेरि महसुस त गर्नुभयो, अहिले आएर त फेरि मिसिनुभयो। र अहिले त्यो आवश्यकतालाई महसुस गरेर अहिले त मैले भने नि 18वटा चाहिँ सानसाना पार्टीहरू ठुला पार्टीहरू मिलेर एउटा ठुलो पार्टी भयो।
यो 18वटा पार्टी एक ठाउँमा आए पनि अहिले एउटै पार्टीले काम पुर्याइरहेको छ, त राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसलाई कतिको थ्रेट मान्नुहुन्छ?
होइन होइन होइन, काम पुर्याएको छैन। मैले भने 18वटा पार्टी मिलेर एउटा पार्टी भयो, यो ठुलो पार्टी भयो। यसले के गर्यो भने राजनीतिक वैचारिक हिसाबले पनि यो ठुलो छ। अर्को कुरा के छ भने एउटा तपाईँले अघि भन्नुभयो कि अब चुनाव चिन्ह नयाँ आयो, र हामीले हिजो पुरानो सोच, पुरानो कार्यशैली, पुरानो चिन्तनलाई ध्वस्त गऱ्यौँ र पुरानो नाम, पार्टीको पुरानो नाम र पुरानो त्यो चुनाव चिन्ह हामीले ध्वस्त गऱ्यौँ, हटायौँ। हिजो गोलाकारभित्रको हँसिया थियो, हिजो कलम थियो होइन, हिजो ढकिया थियो या अन्य चुनाव चिन्हहरू थियो, त त्यसलाई हामीले गरेर अहिले साझा चुनाव चिन्हको रूपमा हामीले चाहिँ तारा भनेर हामीले अगाडि सारेको छौँ। र नाम पनि हामीले चाहिँ अब नेपालमा भएका सबै वामपन्थी सबै कम्युनिस्टहरू चाहिँ एकै ठाउँमा आउनुपर्छ भनेर नेपाली कम्युनिस्ट पार्टी भनेर नयाँ सोच भनेर हामीले अगाडि सार्यौँ। अब जहाँसम्म आयो अहिले नयाँ पार्टी, अब चाहिँ तपाईँले राजसभाको सङ्केत गर्नुभयो होइन, राजसभा पनि यो जो जेनजी विद्रोह हो, यो जेनजी विद्रोह पछि उसले त आफूलाई भत्काएन नि त, रूपान्तरण गरेन नि, त्योभन्दा अगाडि त स्थापित भइसकेको थियो। त जेनजी विद्रोहको माग के थियो भन्दाखेरि यो देशमा सुशासन कायम हुनुपर्छ, भ्रष्टाचार निर्मूल हुनुपर्छ, युवाहरूलाई रोजगारी पाउनुपर्छ र देशको स्थायी सरकार चाहिन्छ, त्यसको लागि कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ, यही माग हो नि। त यो मागलाई सम्बोधन खै त ती नयाँहरूले पनि गर्न सकेन, खै त विचार छैन। विचार बिनाको नयाँ नयाँ भनेर मात्रै नयाँ त हुँदैन नि त,
जेनजी पुस्ताको त अर्को पनि माग छ नि, पुराना लामो समयदेखि राजनीति गरिरहेका राजनीतिको केन्द्रमा रहेका नेताहरू चाहिँ विस्थापित हुनुपर्छ, यिनीहरू रिटायरमेन्ट लिनुपर्छ भन्दाखेरि तपाईँको पार्टी नयाँ पार्टी बनाए पनि त्यही पुरानै मान्छेहरू टाउकोमा बसेर फेरि नयाँ तरिकाबाट सुरुवात यसो देखाउँदाखेरि चाहिँ हामीले नयाँ छ है, पुरानो घरलाई नयाँ पेन्टिङ गरे जस्तो।
होइन। यस्तो हो। अब अरू पार्टीको कुरा गर्नु चाहिँ बुढा अब पुराना नेतृत्वहरू, पुराना विचार के अरे विचार बोक्नेहरू चाहिँ नेतृत्वमा रहिरहेको देखिन्छ होइन। तर जहाँसम्म नेपाली कम्युनिस्ट पार्टीको सन्दर्भमा आउँछ, नेपाली कम्युनिस्ट पार्टी अब हिजोबाट हुँदैन, यो जेनजीले उठाएको मागलाई सम्बोधन गरेर पहिलोचोटि सम्बोधन र व्यवहारगत सम्बोधन कसले गर्यो भन्दाखेरि त हिजोको माओवादी, हिजोको एकै समाजवादीहरूले नै त गर्यो त। हिजो त्यो पार्टीलाई त विघटन गरिदियो नि, पार्टीलाई विघटन गरिदियो, पार्टीलाई विघटन गरेर त नयाँ पार्टी बनायो। नयाँ पार्टीले चाहिँ अब यो देशमा भएका चाहिँ आम चाहिँ वामपन्थीहरू, प्रगतिशील शक्तिहरू र राष्ट्रलाई प्रेम गर्नेहरू चाहिँ एक ठाउँमा अब उभिनुपर्छ। त्यो पुरानो घिसेटिपे तरिकाले हुँदैन, पुरानो चाहिँ चिन्तनले हुँदैन, नयाँ सोचको साथ आफूले दिमाग भन्ने कुरा नयाँ बनाउने न हो। बुढाहरूले भन्नुभयो, त्यो बुढाहरूको दिमागमा पनि नयाँ चेत खुल्नु पऱ्यो नि त। नयाँ चेत खुलाउने काम चाहिँ के भयो भन्दाखेरि यो जेनजी आन्दोलन गर र त्यसको पहिलो सुरुवात चाहिँ नेपाली कम्युनिस्ट पार्टीले गर्यो। र अहिले हामीले चाहिँ त्यसलाई चाहिँ के भनेको छौँ भन्दाखेरि केन्द्रीय महाधिवेशन आयोग समिति बनाएको छ, संयोजक र सहसंयोजक तोकेर गएको छ र अरू पदाधिकारी त तोकेको छैन। त्यसो हुँदाखेरि चाहिँ हामी त्यो जेनजी विद्रोहबाट उठाएको मागलाई सम्बोधन गर्नेतिर हाम्रो पार्टी गएको छ र त्यसको अभिभावकत्व गर्ने, नेतृत्व गर्ने होइन।
यो त चुनावी के भन्छ जुम्ला भयो, एजेन्डा भयो। त्यो के भन्दाखेरि जेको हावा चलेको छ त्यही हावाको हवाला दिने र भोट तान्ने भोट ब्याङ्कको रूपमा मात्रै कुरा हुन्छ। अब म यो धेरै राजनीतिक यो बहसको रूपमा चाहिँ लिएर चाहदिनँ, चुनावमै केन्द्रित रहेर चुनावको विषयमा कुराकानी गर्न चाहन्छु। अघि मैले सोधि पनि हालेँ तपाईँको चुनाव जित्ने आधारहरू के के छन् भनेर। के गर्छु क्षेत्र नम्बर 6 मा पहिले निर्वाचित भएका माननीयज्यूहरूले, यहाँ निर्वाचित भएका सांसदज्यूहरूले के गर्न सक्नु भएन र अब तपाईँ के गर्छु, नयाँ के गर्छु भनेर चाहिँ अगाडि आउनु भएको छ? जनताले तपाईँलाई किन विश्वास गर्ने,
हो, ठिक छ, तपाईँले सही क्वेसन गर्नुभयो। अब यो क्षेत्रमा जाँदाखेरि अब यो क्षेत्रमा तपाईँको हेर्नुहुन्छ भने हेभी वेट भन्नुभएको अघि डाक्टर शेखर कोइराला 5 पटक निर्वाचन लड्नुभयो, 3 पटक त उहाँले विजय नै हासिल गर्नुभयो। यतापट्टि हेर्ने हो भने एमालेको पनि एकचोटि विजय हासिल गरेको लालबाबु पण्डितले हासिल गर्नुभयो। अब यहाँ उहाँले 3-3 पटक अथवा एक पटक सरकारमा के अरे जितेर गइसकेपछि उहाँले जनतासँग गरेको प्रतिबद्धता कति पुरा गर्नुभयो त्यो उहाँहरूलाई नै सोध्नुहोस् या जनताले त्यो मनन गर्नुभएको छ। अब मलाई किन दिन्छन् होइन भने, मलाई किन दिने अथवा मैले जित्ने आधार के भन्दाखेरि मैले ठुलो सपना मैले जनतालाई त्यो पुरा नहुने सपना म देखाउँदिनँ, झुटो आश्वासन म दिन्न, किनभने म आफै भुइँ मान्छे हो, मलाई अवस्था त्यहाँको राम्रैसँग थाहा छ।
तपाईँलाई किन दिने?
म एउटा किसान, भूमिहीन किसानको छोरो, आफै मजदुर र लामो समयसम्म मजदुर क्षेत्रमै म कार्यरत छु। त्यसो हुँदाखेरि मैले सुरुमै तपाईँलाई भनेको थिएँ, यो क्षेत्रमा हेर्ने हो भने यो औद्योगिक कोरिडोर पनि हो। औद्योगिक कोरिडोर भएकोले अधिकांश यहाँ श्रमजीवीहरूको बसोबास छ, अधिकांश किसानहरूको बसोबास छ र अधिकांश यहाँ चाहिँ यहाँको स्थानीय जात जातिहरूको बसोबास छ। र त्यसको प्रतिनिधित्व चाहिँ म गर्छु, प्रतिनिधित्वको हिसाबले म गर्छु। अर्को दोस्रो कुरा चाहिँ मलाई किन भोट दिने भन्दा मैले के भन्ने गरेको छु भने विकास निर्माण भनेको त नियमित प्रक्रियाबाट हुने हो होइन, सङ्घबाट, प्रदेश सरकारबाट, पालिकाबाट, वडाहरूले त्यो गर्ने कुरा हो। सङ्घले गर्ने अलिक पहल गर्ने होइन, त्यो गर्ने कुरा त अब सरकार भएपछि अलिकति बढी ल्याउने, नभएपछि अलिकति कम आउने, त्यो त स्वाभाविक प्रक्रिया हो। अब विकास निर्माणको बाहेक भन्नुहुन्छ भने यहाँनिर चाहिँ किसानहरूको मुद्दा संसदमा उठेको छैन, जबकि हाम्रो देशमा किसानहरू चाहिँ परम्परागत रूपमै निर्भर रहेको छ। कृषिको आधुनिकीकरण भएको छैन, प्रविधिहरूको चाहिँ सहज उपलब्धता छैन र सबैभन्दा ठुलो समस्या समयमा उन्नत जातका बिउ बिजनहरू र मल खादको उपलब्धता छैन। यसलाई सहजीकरणको निम्ति मेरो पहल हुनेछ। अर्को, यो औद्योगिक कोरिडोर भएकोले यहाँ औद्योगिक स्थापनाको निम्ति एउटा औद्योगिक हबको निम्ति मेरो पहल कदमी हुनेछ र सँगै श्रम ऐन, ट्रेड युनियन ऐन र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन परिमार्जनसहित त्यसलाई प्रभावकारी कार्यान्वयनको निम्ति मेरो पहल कदमी हुनेछ। अहिले तपाईँ हेर्नुहुन्छ भने हामीले यो श्रम ऐन 2074 निर्माण गरिरहँदाखेरि त्यतिखेर संयुक्त ट्रेड युनियनहरूको तर्फबाट जति धेरै सामाजिक सुरक्षा उति नै श्रम लचकता भनेर हामीले श्रम ऐन स्वीकार गरेको। तर त्यो श्रम ऐनमा भएका कतिपय बुँदाहरूलाई गलत अपव्याख्या गरेर श्रमिकहरूमाथि श्रम शोषण भइरहेको छ। त्यसैले हामी आवाज उठाउँदै आइरहेछौँ सडकबाट, तर त्यसको सुनवाई भएन। अब सडकबाट त्यो आवाज मात्रै उठाएर भएन, अब संसदमा उठाउनुपर्छ भनेर चाहिँ के अरे मेरो तर्फबाट त्यो आवाज उठ्नेछ, बुलन्द हुनेछ कि श्रम ऐनमा भएका मजदुर विरोधी दफाहरूलाई पूर्ण खारेजी या संशोधनसहित चाहिँ श्रमिकहरूको अधिकारलाई स्थापित गर्दै राम्रो चाहिँ श्रम सम्बन्ध स्थापनाको निम्ति मेरो पहलकदमी हुनेछ।
जस्तो तपाईँको बुँदागत मैले बुझ्दै गर्दाखेरि सुन्दै गर्दाखेरि 6 नम्बर क्षेत्रको धेरैवटा भूभाग विराटनगर महानगरपालिकासँग जोडिन्छ। विराटनगर महानगरपालिका विराटनगरको एउटा ड्रिम प्रोजेक्टको रूपमा लामो समयदेखि रहिरहेको रिङ रोडको विषयवस्तु उठाउनु भएन नि त।
होइन, म उठाउँदैछु। मैले दुईवटा कुरा, अहिले किसानको र मजदुरको कुरा भने, अब म अहिले शिक्षाको पनि कुरा उठाउँछु। शिक्षामा के छ भन्दाखेरि तपाईँ राज्यको नीतिमा होइन, समस्या म सुनाउँछु, समाधान म भन्छु, म समान हो।
ए सुन्नु न, समस्या नसुनाउनु, समस्या जनताले सुनाउने हो, तपाईँ समाधान सुनाउनुहोस्, के गर्नुहुन्छ?
म के गर्छु भन्दाखेरि जस्तो अहिले नियममा के छ भन्दाखेरि हरेक विद्यालयले उत्पीडित वर्ग, तल्लो वर्ग, गरिबीको रेखामुनि रहेकालाई कम्तीमा 10% विद्यार्थीलाई निःशुल्क चाहिँ शिक्षा उपलब्ध गराउनु पर्ने भन्ने प्रावधान छ। तर त्यहाँनिर भुइँ मान्छेको पहुँच पुगिरहेको छैन, निःशुल्क रूपमा पढ्न पाएको छैन। त्यहाँनिर त्यो चाहिँ कुरा चाहिँ ऐनमा भएका कुराहरू चाहिँ कार्यान्वयनको निम्ति मेरो पहलकदमी हुन्छ होइन। म यो भाषणको निम्ति होइन, कार्यान्वयनकै निम्ति क्या। त्यो हेर्दा सानो छ तर त्यो आधारभूत वर्गको लागि महत्त्वपूर्ण छ, बुझ्नुभयो नि। एउटा यो कुरा उठाउँछु भने अर्को भनेको अहिले हाम्रो शिक्षा नीति चाहिँ खराब छ, यो प्रगतिशील टाइपको छैन। यो चाहिँ तपाईँ अहिले हेर्नुहोस्, एससी सकेपछि अथवा 12 कक्षा पास गरिसके मान्छे विदेश पलायन भइरहेछ पढाइको नाममा, अनि पढ्न जाने अनि उहीँ सेटलमेन्ट हुने स्थिति छ। यो शिक्षामा चाहिँ प्राविधिक शिक्षाको हामीले चाहिँ यहाँ जोड गर्नुपर्छ। त्यो कुरा चाहिँ उहाँले चाहिँ संसदमा उठाउने र त्यसलाई कार्यान्वयनमा लाने। त्यसो हुँदाखेरि प्राविधिक शिक्षा यहाँ भइसकेपछि त युवाहरू बेरोजगार हुँदैन, रोजगारी यहीँ सिर्जना गर्न सकिन्छ भने। अर्को स्वास्थ्यमा हेर्नु त कस्तो डरलाग्दो स्थिति छ। एउटा सामान्य गरिबको बच्चा बिरामी भयो भने उसले उपचार सहज रूपमा पाउन सक्दैन, तर शिक्षा यो अस्पताल खोल्दाखेरि अनुमति लिने बेलामै चाहिँ गरिबीको रेखामुनि रहेका, आर्थिक रूपमा विपन्न भएकाहरूलाई चाहिँ निःशुल्क उपचारको व्यवस्था गर्ने भन्ने प्रतिबद्धता हुन्छ। त्यहाँ कानुनी व्यवस्था छ, कम्तीमा पनि 10-15% चाहिँ गर्ने भन्ने छ। तर कतिपय अस्पतालमा जानु काहीँ काहीँ बेड राखेको हुन्छ निःशुल्क चाहिँ उपचार भनेर बेड चाहिँ, तर बेड खाली हुन्छ। कतिपय ठाउँमा हुँदाखेरि के हुन्छ भन्दाखेरि जसको पहुँच पुग्छ, हुने खानेकै पहुँच पुग्ने हो, तल्लो वर्ग त पुग्दैन। अनि त्यो सुविधा त उसले लिइरहेको हुन्छ क्या, हुने खाने वर्गकै पहुँच हुने क्या
तपाईँ पनि ठाउँमा पुग्नु भने हुने खाने नै हुनुहुन्छ, त्यस पछाडि तपाईँ आफ्ना कार्यकर्तालाई राख्नुहुन्छ।
होइन, त्यो हुँदैन। म त्यही भएर त्यो समस्या मैले भोगेको छु, म त्यो पीडित मान्छे म आफै हो। त्यस कारण त्यो वर्गको लागि मैले त्यो कार्यान्वयनको निम्ति म आवाज उठाउनेछु र पहलकदमी गर्नेछु, अनुगमन गराउन लाउनेछु होइन, सम्बन्धित निकायबाट सरकारबाट अनुगमन गराउँछु।
तपाईँले आफ्नो कुराहरू यस्ता कुराहरू तपाईँले बुँदागत रूपमा
अब यो सँगै मैले भने अब अधुरा रहेका रिङ रोडको कुरा छ। यो रिङ रोड चाहिँ विराटनगरको सेरोफेरो रहे तिनटै निर्वाचन क्षेत्र पर्छ, निर्वाचन क्षेत्र 4, 5 र यता 6। यो तिनवटा निर्वाचन क्षेत्रलाई मिलाएर रिङ रोड छ। रिङ रोडमा केही रिङ रोडमा क्षेत्रहरूमा चाहिँ त्यसलाई पक्की बाटोको रूपमा अथवा स्तर उन्नतिको रूपमा कामहरू भइरहेको छ। नेताहरूले आश्वासन पनि दिनुभएको छ, तर त्यो पुरा गर्नुभएको छैन। अब यसमा चाहिँ मैले जित्दै गर्दाखेरि यता 4 नम्बर क्षेत्रमा हाम्रो माननीय अमरलाल मोदीले पनि जित्नुहुन्छ, यता शिवकुमार मण्डलले पनि 5 नम्बर क्षेत्रमा जित्नुहुन्छ।
कन्फिडेन्सका साथ भन्नुहुन्छ जित्ने।
कन्फिडेन्सको साथ भन्छु म, जित्नुहुन्छ।
अब यता 6 नम्बरमा चाहिँ मैले जितेँ भने हामी तिनैजना मिलेर सुन्नुहोस्,
अनि यो चाहिँ सुन्नु न, तपाईँले भन्नु अमरलाल मोदीको ग्यारेन्टी लिइदिनु भयो, शिवकुमार मण्डलको ग्यारेन्टी लिनुभयो, आफ्नो चाहिँ भन्नु भएन नि म जित्छु भनेर, जिते भने भन्नुभयो नि त।
होइन म भन्दैछु, जिते भने कि जित अहिले यस्तो छ, जित त मैले भन्नुहुन्छ नि, जितले जनताले त मलाई जिताइसक्नु भएको छ अहिले। किन भन्दाखेरि किन घन्टी, त्यो घन्टी बनाउनु भनेको मन्दिरमा हो, ब्यालेट पेपरमा भनेको स्वस्तिक छाप लाउने हो।
अहिले जनता त खालि घन्टी बजाउने मात्रै भनिरहेको छ सबै जनता। अहिले 100 जना मान्छेलाई गएर सोध्नु हो भनेदेखि 100 जनाले 100 जनाले घन्टी बजाउने भन्छन्।
सुन्नु, ब्यालेट पेपरमा लाउने भनेको स्वस्तिक छाप हो, घन्टी बजाउने भनेको मन्दिरमा हो, ब्यालेट पेपरमा होइन। त्यसैले त्यो हावातिर नजानुहोस्, फिल्डमा जानुहोस्, जनताको मनमा बुझ्नुहोस्। यो अब होइन, सुन्नु न, म जित्छु, एकदमै विश्वस्त छु,
तपाईँलाई कतिको विश्वास हुनुहुन्छ तपाईँ चुनाव जित्छु भनेर? यस्तो यो के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको वेब आएको बेलामा मैले अघि पनि भने हाई भोल्टेज नेताहरूसँग भिडन्त भएको बेलामा ठुल्ठुला पार्टीहरू जितिरहेको वर्चस्व भइरहेको क्षेत्रमा म जित्छु भनेर आउनु भएको छ, विश्वस्त हुनुहुन्छ।
एकदम विश्वस्त छु, म 100% ढुक्क छु। किन भन्नुहुन्छ भने एउटा कारण म भन्दैछु, म जित्ने कारण के हो भने उहाँहरूसँग पैसा छ हो, हेभी वेट भनेको त्यही नै हो भन्नुभएको, सम्पन्न हुनुहुन्छ, हेभी वेट छ, पैसा छ, अनि उहाँले जित्नुहुन्छ भन्ने तपाईँको बुझाइ हुनसक्छ।
आम मतदाताले के भनिराख्नु भएको छ तपाईँलाई?
तर म के भन्छु भने
प्रचण्ड पनि हेभी वेट, मतलब उहाँसँग धेरै पैसा छ।
होइन, मैले प्रचण्डको भने तपाईँ यो क्षेत्रको कुरा गर्नु न, यो क्षेत्रको कुरा
जस्तो मैले यहाँ सुन्नु न, सुन्नु न, मैले हेभी वेटको पैसामा तुलना गरेको होइन। जस्तो शिवकुमार मण्डलले हेभी वेट भन्छु म, यहाँ के भन्छ अमरलाल मोदी हेभी वेट भन्छु, उहाँहरूसँग चाहिँ टन्नै पैसा छ।
होइन, पैसा छैन। किनभने हामी सर्वहारा वर्गको पार्टी भएपछि हामीसँग पैसा हुने होइन।
त्यही त, अरू पार्टीका हेभी वेट हुँदाखेरि चाहिँ तिनीहरूसँग चाहिँ पैसा छ, तपाईँहरू हुँदाखेरि चाहिँ सर्वहाराको वर्ग।
हामी कसको वकालत गर्छौँ? हामी त भुइँ मान्छेको वकालत गर्छौँ। त्यही भुइँ मान्छे भएर त हो मलाई पार्टीले टिकट दिएको। त यहाँ हाम्रो पार्टीमा लाग्ने प्राय भुइँ मान्छेहरू नै हो होइन। तर अरू पार्टीले कसको वकालत गर्छ भन्दाखेरि हिजोको सामन्ती वर्ग होइन, दलाल पुँजीपति वर्गको नै पक्ष पोषण गर्ने हो। आज जब मलाई तपाईँ हेर्नुहुन्छ, तपाईँ मिडियाकर्मीहरूलाई थाहा होला, म एउटा भूमिहीन किसानको छोरो, मजदुर फ्याक्ट्री, म आफै फ्याक्ट्रीमा काम गर्छु, अहिले पनि म घराइसी कामहरू म आफै गर्छु होइन, श्रमसँग जोडिएको छु। तर यहाँनिर अरू राजनीतिक दलले तपाईँको 5-5 जना उद्योगी पनि त दिएको छ नि, उम्मेदवार बनाएको छ, देख्नु भएको चाहिँ छैन। उहाँहरूले श्रमिकको कुरा उठाउनुहुन्छ, किसानको कुरा उठाउनुहुन्छ कि आफ्नो व्यापार व्यवसायको कुरा उठाउनुहुन्छ? मैले भन्न खोजेको त्यसो हुँदाखेरि नेपाली कम्युनिस्ट पार्टीभित्र सबै हिजो सर्वहारा वर्गकै नेतृत्व गर्दै आउनु भएको छ। तर अहिले के हो भने देशमा एउटा योजना भिजन भएको नेता भनेको चाहिँ कमरेड प्रचण्ड नै हो। अब प्रचण्डसँग पैसा भएर मात्रै चुनाव जित्ने होइन नि, उहाँको के छ जनताप्रतिको समर्पण।
प्रचण्ड भिजनवाला नेता भएको भए, प्रचण्डलाई सबैले मन पराउने भएको भए क्षेत्र फेरि फेरि भागिराख्नु पर्दैन नि त, त रुकुम पुग्नु भएको छ नि त।
यही बुझाइ तपाईँहरूको गलत। कसरी गलत हो भन्दाखेरि उहाँ भाग्नु भएको होइन, होइन होइन, यो गलत।
उहाँ चुनाव हार्ने डरले भाग्नु भएको होइन, किन जानुभएको उहाँ?
किन जानुभएको भन्दा म त अझ के भन्छु भने अरू पार्टीका पनि आफूलाई हेभी वेट र विकास प्रेमी ठान्नुहुन्छ भने, यदि हिम्मत गर्नुहुन्छ भने सधैँभरि एउटै निर्वाचन क्षेत्रमा होइन, निर्वाचन चेन्ज गर्नुपर्छ। निर्वाचन चेन्ज गरी गरी गर्नुपर्छ। किन भन्दाखेरि उहाँहरूको राज्यको तहमा अलिकति पहुँच पुग्छ हो, पहुँच पुग्दाखेरि जुन क्षेत्रबाट चुनाव लड्नु त्यो क्षेत्रमा उहाँले विकास त गर्नुहुन्छ नि, त्यो जनताको भावना त बुझ्नुहुन्छ नि, त्यहाँको समस्या समाधान गर्नुहुन्छ नि। त उहाँ त हरेक विकट चाहिँ जिल्लाहरूमा बाट उठ्नुपर्छ, प्रत्येक चुनावमा चेन्ज गरी गरी उठ्नु। त्यो
सिराबाट उठेर जित्नुभयो, के गर्नुभयो?
त्यहाँको जनतालाई सोध्नुहोस् किन गर्नु भएको थिएन।
त्यही भएर त म त्यहाँ त्यस पछाडि त्यही पराजय भोग्नु पर्यो। त्यहाँनिर काम गरेको भए त फेरि जितिहाल्नुहुन्थ्यो नि।
होइन होइन, दुई ठाउँ जित्नु के अरे लड्नु भएको थियो नि त।
त्यो त दुई ठाउँमा त एक ठाउँमा लड्यो भनेदेखि हारिन्छ भनेर दुई ठाउँमा आफ्नो ब्याकअप राख्नु भएको नि।
होइन होइन होइन, त्यो त यस्तो हो क्या, म उहाँले त के भन्नु, म मधेसको सँग मेरो राम्रै सम्बन्ध छ, मधेससँग मलाई लभ परेको छ भन्नुभयो नि, म माया बसेको छ भनेर भन्नुभयो।
होइन, यस्तो मान्छेहरूलाई भोट ब्याङ्क चाहियो भनेदेखि, भोट धेरै चाहियो भनेदेखि मधेसलाई ताक्ने, मधेसी जनताहरू के भन्छन् सोझा हुन्छन्, त्यहाँको भोट आइहाल्छ भनेर अहिले पनि देखिराख्नु भयो ट्रेन्ड।
भोट त्यो
नेपाली काङ्ग्रेसबाट गगन थापा पनि मधेसै झर्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको बलेन्द्र शाह पनि त्यहीँ झर्नु भएको छ, पहिले प्रचण्ड पहिले आएर गइसक्नुभयो। सबैको त्यो के भन्छ सोझा जनताहरूलाई घुमाउनको लागि चाहिँ मधेस उपयुक्त ठाउँ रहेछ होइन।
त्यो त्यो गलत हो। म पनि मधेसी नै हो, राय अमात भनी मधेसी नै हो, तर सबैभन्दा मधेसीलाई अधिकार सम्पन्न बनाउने को भन्दाखेरि प्रचण्डै हो।
होला त्यहाँको जनताले बुझ्नु भएन होला होइन, तर सबैभन्दा बढी मधेसप्रतिको माया गर्ने भनेको प्रचण्ड नै हो। प्रचण्ड बाहेक अरू कोही छैन। त्यो म मधेसी भएको हिसाबले म भन्दैछु हो। त्यो प्रचण्डप्रति आकर्षण मधेसमा बढ्दै गयो भनेर अहिले त्यो रोक्नलाई चाहिँ अहिले सबै मधेसमा केन्द्रित भएको छ। अब मधेसी जनताले बुझ्छन्, बुझ्नुहुन्छ उहाँहरूले कि वास्तवमा हामीलाई माया गर्ने को भन्दाखेरि प्रचण्ड बाहेक अरू कोही छैन भन्ने कुरा बुझ्नुहुन्छ होइन। त्यसो हुँदाखेरि म भन्छु भाग्नु भएको होइन, उहाँ त्यहाँको जनतालाई साथ दिन जानुभएको छ, त्यहाँको जनताको विकास गर्न जानुभएको छ, त्यहाँ माया गर्न जानुभएको छ।
उहाँसँग जो प्रतिस्पर्धा गर्नुहुँदैछ नि चुनावमा, उहाँ को हुनुहुन्छ उहाँको बारेमा पनि तपाईँलाई थाहा होला।
त्यो
जतिखेर तपाईँहरूको यो आन्दोलन चलिरहेको थियो, जनयुद्ध चलिरहेको थियो, जनयुद्धमा आफ्नो आमा र बुवा दुवैजनालाई गुमाउनु भएको, त्यतिखेर तत्कालीन समय गुमाउनु भएको र यदि उहाँले साँच्चीकै राम्रो काम गर्नुभएको भएदेखि ती सबै ती उहाँलाई आन्दोलनमा साथ दिने व्यक्तिहरूलाई राम्रो गर्नुभएको भए उहाँको छोरो अहिले उहाँसँग प्रतिस्पर्धा गर्नुहुँदैछ, त्यहाँनिर चुनाव जित्नुहुन्छ प्रचण्डले?
यस्तो हो, आन्दोलनको क्रममा जाँदाखेरि भनिन्छ नि एउटा पिठोसँग घुन पनि मिसिन्छ, पिसिन्छ क्या। पिठो पिसाउन जानुभयो भने त्योसँग घुन पनि पिसिन्छ। त्यसलाई हामी आन्दोलनको क्रममा जाँदा केही प्राप्ति गर्नको लागि केही गुमाउनु पनि पर्छ होइन। त्यो क्रममा अब धेरै चाहिँ होनार योद्धाहरूले ज्यान गुमाएको छ होइन। त्यसलाई आधार बनाएर चाहिँ हामीले गर्ने भन्दाखेरि यो देशले के पायो भन्ने कुरातिर जानुपर्छ र त्यो देशलाई दियो कसले भन्दाखेरि प्रचण्ड बाहेक अरू कसैले दिन सकेन र दिँदैन पनि, भविष्यमा पनि दिँदैन, हेर्नु होला होइन। प्रचण्ड रहन्जेल प्रचण्डकै वरिपरिमा यो देश अगाडि बढ्नेछ। यो देशको साँच्चैको माया छ भने प्रचण्ड जतिको माया कसैलाई छैन,
रुकुममा जित्नुहुन्छ प्रचण्डले?
जित्नुहुन्छ। रुकुममा तपाईँ हेर्नुहुन्छ भने यो लगभग लगभग 80% रुकुमी जनता प्रचण्डको साथमा हुनुहुन्छ।
अब हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब अन्तिममा क्षेत्र नम्बर 6 का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? अब तपाईँ निर्वाचनमा उभिनु पनि भएको छ, मत पनि मागिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 6 का आम मतदातालाई?
क्षेत्र नम्बर 6 का आम मतदातालाई म के भन्छु भने म एउटा भुइँ मान्छे, किसान, मजदुर, सुकुम्बासीको प्रतिनिधित्व गर्छु। म यहाँका आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, गरिब, खस आर्यनको प्रतिनिधित्व गर्छु र यहाँको असली प्रतिनिधित्व म छु र मलाई म तारा चुनाव चिन्ह मत दिएर विजय गराउनु हुनेछ र तपाईँले विजय गराउँदै गर्दाखेरि म तपाईँहरूको शिर निहुरिन दिने छैन, म तपाईँहरूको आत्मसम्मानमा ठेस पुर्याउने दिने छैन र म तपाईँहरूको बिचमा आएर म झुटो आश्वासन पनि दिँदिनँ। मैले गर्न सक्ने, मैले भने किसानको, मजदुरको र यहाँको सबैभन्दा ठुलो समस्या एउटा रहेको छ तपाईँको ग्रामथानको। जस्तो पहिले ऐलानी जमिनहरूमा एउटा अब सबै धार्मिक आस्था राख्नेले एउटा मठ मन्दिर संस्था बनाउनु हो, तर त्यो संस्था चाहिँ अहिले तपाईँको चाहिँ त्यसको पूर्जा छैन होइन। त्यो पूर्जाको लागि म आवाज उठाउनेछु र त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ लगाइनेछ। अहिले जस्तो स्थानीय सरकारहरूले पनि त्यहाँ लगानी गर्यो भने त्यहाँ अख्तियार लाग्ने गरेको छ होइन। त्यहाँ त्यसलाई व्यवस्थित गर्नको निम्ति बजेट छुट्यायो भने त्यो काम गर्न पाउँदैन। कारण के हो भने त्यसको पूर्जा छैन। अब सयौँ वर्ष, 150 वर्षदेखिको त्यहाँ चाहिँ अब आफ्ना धार्मिक आस्था राखेको छ होइन, तर त्यसको पूर्जा नभएको कारणले गर्दा यसलाई व्यवस्थित रूपमा चाहिँ म उठाउने छु होइन। र यहाँ खानेपानीका समस्या, यहाँ चाहिँ तटबन्धनका समस्याहरू छन्। जस्तो बुढी खोलाको हेर्नुहुन्छ, केसरिया खोलाको बाढी, यता सिँगे खोलाको बाढी, यो यसको चाहिँ एउटा बहुवर्षीय योजना बनाएर यसको तटबन्धन गर्ने होइन चाहिँ र बाढीबाट नियन्त्रित गर्ने। र सुकुम्बासीहरूको सबैभन्दा ठुलो समस्या सुकुम्बासीहरूको पूर्जा वितरण गर्ने कुरा जुन रोकिएको छ होइन, सुकुम्बासीहरूको पहिचान गर्ने, त्यसलाई निस्सा दिने, निस्सा दिएकोलाई चाहिँ पूर्जा दिने, यो कुराहरू चाहिँ विशेष रूपले अगाडि बढाइनेछ। यो सक्ने कुरा हो, नसक्ने कुरा होइन। यी सक्ने कुराहरू चाहिँ गर्नको निम्ति नै मेरो चाहिँ उम्मेदवारी हो र मलाई आशा छ कि म अधिसङ्ख्यक जनसमुदायको प्रतिनिधित्व गर्ने हुँदाखेरि चाहिँ मलाई विजय गराउनुहुन्छ र म अहिले भोटको आफ्नो प्रचार प्रसार गर्ने क्रममा जनताहरूको बिचमा जाँदाखेरि मलाई माया गर्नुहुन्छ र आशीर्वाद दिँदै हुन्छ। बल्ल हामीले चाहिँ हाम्रो नेता पायौँ। अहिलेसम्म हामीले नेतालाई जितायौँ तर जनतालाई जिताएको थिएनौँ, जनताको प्रतिनिधित्व बल्ल पायौँ भनेर मलाई अँगालो मारेर माया गरेर चाहिँ शुभकामना दिँदै हुनुहुन्छ। र मेरो जित्ने अर्को सबैभन्दा ठुलो आधार म के भनिदिन्छु भने अहिले यो निर्वाचन क्षेत्रमा 1001 जनाको निर्वाचन परिचालन समिति हामीले बनाएका छौँ र सबैलाई थाहा छ कि योसँग पैसा छैन। उहाँले के गर्नुहुन्छ भने आफै आफै घरबाट खाएर बरु जो जसको जति सक्नुहुन्छ स्व इच्छाले उहाँले आफै सङ्कलन गर्दै हुन्छ, आर्थिक रूपमा आफै सङ्कलन गरेर चाहिँ यो झन्डा ब्यानरको चाहिँ प्राविधिक विषयवस्तुहरूको जो तयारी छ त्यो तयारीमा आफै लाग्नु भएको छ। मलाई अहिलेसम्म एक रुपियाँ पनि मसँग माग्नु भएको छैन, किन मसँग छँदै छैन। मसँग नभएको कारणले गर्दाखेरि उहाँहरू आफै उम्मेदवार सो उम्मेदवार घोषणा गरेर उम्मेदवार एउटा उपेन्द्र भए पनि हामी उम्मेदवार है भन्दै उहाँहरू आफै परिचालित हुनुभएको छ। त्यो नै सबैभन्दा ठुलो शक्ति हो। उम्मेदवार एकजना मात्रै हुँदाखेरि चिन्ता हुन्थ्यो, तपाईँले अघि भन्नुभयो जस्तो हेभी वेट वालासँग त प्रतिस्पर्धा गर्न गाह्रो हुन्थ्यो, तर मेरो उम्मेदवार चाहिँ मेरो 1001 जना उम्मेदवार हुनुहुन्छ होइन। त्यो 1001 जना उम्मेदवारले चाहिँ प्रचार प्रसारमा र त्यसको व्यवस्थापकीय जिम्मेवारी सबै लिनुभएकोले मलाई ढुक्क छ होइन।
ल, अब यो चुनावी प्रचार प्रसारमा हुनुहुन्छ र धेरै समय पनि लिन चाहदिनँ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई जितको शुभकामना पनि छ।
अब तपाईँ मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। कम्तीमा म जस्तो भुइँ मान्छेको कुरा यो मिडिया मार्फत जनताको बिचमा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ कि मेरो फागुन 21 गतेको निर्वाचन पछिको विजयको घोषणापछि फेरि पनि तपाईँहरूको बिचमा त्यसै गरी इन्टरभ्यू दिन पाऊँ भन्ने आशा पनि राख्दछु।
हस्, शुभकामना छ।
हस्, धन्यवाद। हस्।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।